20,000 तिर्यो भने आफ्नो दाजुभाइहरू सजिलै गरी ल्याउन सकिन्छ भन्ने हल्ला अहिले बजारमा व्यापक रूपमा चलिरहेको छ। यो हल्ला के हो त? साँच्चै नै 20,000 तिर्यो भने सबै यहाँ भएका अमेरिकामा सिटिजन लिएर बसेका प्रवासीहरूले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउन सक्छन् त? र त्यो 20,000 तिरिसके पछाडि यहाँ अमेरिकामा दाजुभाइ ल्याउन पाउने हल्ला के हो त? यदि यो कुरामा तपाईहरुलाई चासो छ, यदि यो कुरामा जान्न चाहनुहुन्छ भने मैले आजको यो भिडियोमा विस्तृत रूपमा यही विषयमा कुराकानी गर्नेछु। नमस्कार, हामी सबैलाई अमेरिकामा जो जो यहाँ बसेर लामो समयदेखि सिटिजनसिप छ, लामो समयदेखि यहाँ बसिराखिएको छ, गाडी घर सबै जम गरेर बसिएको छ भने हामी कसैलाई पनि आफ्नो भाइ बहिनीहरू दाजुभाइहरू अमेरिका नल्याउँ भन्ने हुँदैन। र जसको आफन्तहरू अमेरिकामा लामो समयदेखि बसिरहेको छ र दाजुभाइहरू बाबुआमाहरू यसरी चाहिँ बसिरहेको अवस्थामा त्यो नेपालमा भएको परिवारलाई पनि अमेरिका जान पाए हुन्थ्यो भन्ने कुरा मनमा नभएको मान्छे हुँदैन। तर यहाँ ल्याउनलाई भने धेरै गाह्रो छ र ल्याउनको लागि धेरै प्रोसेसहरू छ। र यहाँ कस्ता कस्ता मान्छेहरूले चाहिँ अमेरिकामा आफ्नो आफन्तहरूलाई ल्याउन पाइन्छ त भन्दाखेरि बाबुआमाले आफ्नो छोराछोरी ल्याउन पाइन्छ र 19 वर्षभन्दा मुनिका छोराछोरी अविवाहित छोराछोरीहरू सबैभन्दा चाँडो ल्याउन सकिने हो र त्यस पछाडि विवाहित छोराछोरी पनि ल्याउन सकिन्छ र विवाहित छोराछोरीलाई पनि ल्याउनका लागि बाबुआमा यहाँ सिटिजनसिप भइसकेको छ भने पनि कति 10 वर्ष र बिहा नगरेकोलाई र बिहा गरेकोलाई 14 वर्षभन्दा बढी लागिरहेको छ। यदि यहाँ भएका दाजुभाइ दिदीबहिनी सिटिजनसिप भइवरी बसिराख्नु भएको छ, उहाँहरूले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउन चाह्यो भने एप्लाई गरिदिएको कम्तीमा पनि अहिले 17 वर्षसम्म, 17 वर्षभन्दा बढी लागिरहेको छ र त्योभन्दा अगाडि जति जे गरे पनि हुँदैन, ल्याउन सकिँदैन। किनभने यहाँ आफ्नो मान्छे ल्याउनका लागि एप्लाई गर्नेहरू धेरै छन्। सबैले आफ्नो मान्छेहरू यहाँ ल्याउन चाहन्छन्, किनकि यहाँ आफ्नो आफन्तले अमेरिका आउन् भन्ने चाहना नराख्ने मान्छे कोही पनि हुँदैन। तर यो चाहिँ एप्लाई गरेर पनि वर्षौँ वर्ष कुरिराखिएको छ अहिलेसम्म। तर अहिले भने यहाँ अमेरिकामा सांसदमा एउटा बिल पेस भएको छ। त्यो बिलमा चाहिँ के लेखिएको छ त भन्दाखेरि अब त्यो बिल पास भयो भने चाहिँ 10 वर्षभन्दा अगाडि यहाँ कसैले आफ्नो सिब्लिङको ग्रिन कार्डको लागि एप्लाई गरिएको छ भने उनीहरूलाई चाहिँ $20,000 तिरेमा र $20,000 तिरेर प्रोसेस गर्यो भने अब भने छिट्टै 17 वर्ष नपर्खिकन अमेरिका ल्याउन पाउने भएको छ र अमेरिका आउन पाउने भएको छ। तर त्यो बिल सबैभन्दा पहिला पास हुनु पर्यो। अहिले बजारमा के हल्ला चलिरहेको छ भने अब भने आउन पाउने भयो। कतिलाई त आफ्नो नेपालमा भएको आफन्तहरूले समाचार हेरेर फोन गरिसक्नुभयो होला, कुरा गरिराख्नु भएको छ होला, यसरी पाउँछ अरे त, $20,000 तिरिसकेपछि त सिधै जानु पाउँछ अरे त, हामीलाई के हो, हाम्रो प्रोसेस कहाँ पुग्यो भनेर सोधिराख्नु भएको होला। किनकि मान्छेले यहाँ करोड करोड तिरेर हिँडेर दलाललाई बुझाएर विभिन्न दुःख कष्टहरू सहेर अमेरिका आइराख्नु भएको छ र अमेरिका आएर ती करोड पैसा सकेर आउँदा पनि यहाँबाट पक्राउ परेर डिपोर्ट परिराख्नु भएको छ। तर त्यति सजिलो छैन यो 20,000 तिरेर आउन पनि। अहिले बिल पेस मात्रै भएको छ। यहाँ चाहिँ डेमोक्रेट सांसद र रिपब्लिकन सांसद मिलेर यो बिल सदनमा लगेको छ, पास भइसकेको छैन। यदि पास भइहाल्यो भने पनि यसको प्रक्रियामा आउन अझै पनि वर्ष दिनसम्म लाग्न सक्छ र यो बिलमा त्यो $20,000 तिरेर आफ्नो सिब्लिङ ल्याउनु पाउने कुरा मात्रै छैन। यो बिलमा चाहिँ के के छ त भन्दाखेरि बोर्डरमा कडाइ गर्ने, यहाँ आजभन्दा पहिला चाहिँ गैरकानुनी रूपमा बोर्डर क्रस गरेर आउनेहरूको सङ्ख्या अत्याधिक मात्रामा भइरहेको र त्यसलाई पूर्ण रूपमा बन्द गर्ने र यहाँ आइसकेका अर्थात् यहाँ भएका मान्छेहरू जो जो छन् उसले यहाँ एसाइलम फाइल गर्दाखेरि चाहिँ एसाइलम फाइल गरेर त्यहाँ अन्तर्वार्ता दिन जाँदाखेरि अर्थात् कागजात पेस गर्दाखेरि जसले झुटो बयान दिएको छ, जसले झुटो कागजपत्रहरू पेस गरेका छन्, त्यस्तालाई कडाभन्दा कडा कारबाही गर्ने बिल पनि यसैमा समावेश गरिएको छ। र अर्को कुरा चाहिँ यहाँ एसाइलम फाइल गरेर अहिले वर्षौँ वर्ष मान्छेहरू कुरिरहेका छन्, 10 वर्ष 15 वर्ष कुरेर एसाइलम वेट गरेर बसिरहेका छन्, डिसिजन नभएर पेन्डिङमा भएर। अब त्यस्तो कुराहरूको लागि भने यो बिलमा के लेखिएको छ भने 15 दिनभित्र क्रेडेन्सियल फेयर चेकको लागि इन्टरभ्यूको डेट गरिसक्नुपर्ने र 45 दिनभित्र चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा तिमीले चाहिँ एसाइलम पाउँछौ अर्थात् पाउँदैनौ भन्ने डिसिजन पाइसक्नुपर्ने कानुन पनि यसमा बनाउनु, कानुन पनि बनाउनु पर्छ भनेर यो बिलमा चाहिँ ल्याइएको छ। र यहाँ चाहिँ त्योभन्दा अर्को कुरा, जो यहाँ विद्यार्थी भएर बसिराख्नु भएको छ अर्थात् स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने र त्यो स्टुडेन्टहरूलाई चाहिँ अहिले भने पढाइसकेर यहाँ ग्रिन कार्ड दिने चलन छैन। कसै कसैले जागिर पाएर अनि जागिरको माध्यमबाट त्यो इम्प्लोइले चाहिँ स्पोन्सर गरे भने चाहिँ ग्रिन कार्ड पाइन्छ, नत्र भने अरू उपाय केही एसाइलम फाइल गरेर अरू उपायहरू विभिन्न किसिमको म्यारिजबाट यस्तो यस्तो कारणले चाहिँ ग्रिन कार्ड लिने चलन छ। त्यसरी नै यहाँका आएर विद्यार्थी साथीहरूले ग्रिन कार्ड लिइराख्नु भएको छ। तर अब भने यदि यो बिल पास भयो भने, बिल पास हुन्छ हुँदैन थाहा छैन, किनकि पास हुने सम्भावनाहरू पनि धेरै छ। डेमोक्रेट सांसद, रिपब्लिकन सांसद दुवै पार्टीका सांसदहरूले पेस गरेको कारणले गर्दा यो बिल पास हुने सम्भावनाहरू धेरै छ, तर टाइम पनि लाग्न सक्ला। र यदि यो बिल पास भयो भने चाहिँ अब यो स्टुडेन्ट भिसालाई जो ट्यालेन्ट छ, जो राम्रो छ, जो चाहिँ धेरै स्किल लेबर, स्किल खालको सिप छ, राम्रो खालको पढाइ छ, जस्तै आइटीको पढाइ, डक्टरको पढाइ, इन्जिनियरको पढाइ, यस्ता यस्ता खालको पढाइ भएको, क्वालिफिकेसन भएको स्टुडेन्टलाई चाहिँ पढिसकेपछि यहीँ नै ग्रिन कार्ड दिने प्रोसेसमा लानुपर्छ र यो स्टुडेन्ट भिसाको प्रक्रियालाई चाहिँ परिवर्तित गरेर यस्तो खालको बनाउनुपर्छ भनेर यही बिलमा समावेश गरिएको छ। झट्ट हेर्दा बिल राम्रो पनि छ, नराम्रो पनि छ। फटाइ गर्नेलाई नराम्रो छ, राम्रो गर्नेलाई राम्रो छ। र जुन अहिले 20,000मा अमेरिका आउने कुरा छ, त्यो कुरामा भने अब यो बिल पास हुन दिनु पर्यो। यो बिल पास हुन्छ कि हुँदैन, सदनबाट पास भएन भने यो हल्ला मात्रै हुन्छ, हामीले जति उफ्रेनी हुँदैन। र यो बिल पास भयो भने पनि समय लाग्छ, प्रक्रिया पुर्याउनुपर्छ। त्यो प्रक्रियामा जानका लागि चाहिँ वर्ष दिनभन्दा धेरै टाइम लाग्न सक्छ। र यस्तै यस्तै भिडियोहरू म लिएर आइराख्नेछु, अपडेटहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला र कमी कमजोरी छ भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। फेरि अर्को यस्तै अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।